यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली विधानसभा चुनावको नतिजाले देशले भारतीय जनता पार्टीमाथि विश्वास गर्छ भन्ने कुरा स्पष्ट पारेको बताउनु भएको छ। विधानसभा चुनावमा आम आदमी पार्टीको हारपछि दिल्लीकी मुख्यमन्त्री आतिशीले आज दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनालाई आफ्नो राजीनामा बुझाउनु भएको छ। प्यारिसमा हुन गइरहेको आर्टिफिशियल इन्टेलिजेन्समाथि दुई दिनको एक्सन सम्मेलनको अध्यक्षता गर्न प्रधानमन्त्री नरेन्द्र मोदी भोलि प्यारिस जानुहुनेछ। सरकारले प्रयागराज महाकुम्भमा 12,000 भन्दा अधिक वरिष्ठ नागरिक र दिव्यांगजनलाई राष्ट्रिय वयोश्री योजना अन्तर्गत निशुल्क सहायक यन्त्र उपलब्ध गराएको छ। अनि थाइल्याण्डमा जारी प्यारा आर्चरी एशिया कपमा भारतीय प्यारा आर्चरहरूले आज रिकर्भ ओपन र कम्पाउण्ड ओपन मिक्स टीम इभेन्टमा थप दुई स्वर्ण पदक जितेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली विधानसभा चुनावको नतिजा देशले भारतीय जनता पार्टीको डबल इन्जिन सरकारमाथि विश्वास गर्छ भन्ने कुराको प्रतीक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, दिल्लीका जनताले दिल्लीका वास्तविक मालिक दिल्लीका जनता हुन् भन्ने कुरा स्पष्ट पारिसकेका छन्। प्रधानमन्त्रीले दिल्ली केवल एउटा शहर मात्र नभई एउटा सानो भारत रहेको बताउनुभयो, जुन एक भारत श्रेष्ठ भारतको अवधारणा अनुरूप छ। समाजका हरेक वर्गले ठूलो संख्यामा भाजपालाई मतदान गरेकोमा प्रधानमन्त्री मोदीले सन्तुष्ट व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, दिल्लीका महिला मतदाताहरू भाजपाको ढाल बनेका छन् अनि महिला शक्तिको लागि गरिएको हरेक बाचा पूरा गरिनेछ। श्री मोदीले एनडीए भनेको सुशासन र विकासको प्रतीक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार विरूद्धको नारा उठाउने आम आदमी पार्टी भ्रष्ट साबित भयो। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदी दिल्लीवासीहरूको हृदयमा बसेको बताउनुभयो। उहाँले जनताले भ्रष्ट आम आदमी पार्टीलाई अस्वीकार गरेको दावी गर्नुभयो।
दिल्ली की युवा पीढ़ी 21वीं सदी में पैदा हुए साथी अब पहली बार दिल्ली में भाजपा का सुशासन देखेंगे। भाजपा की डबल इंजन सरकार के लिए देश में कितना भरोसा।
विधानसभा चुनावमा आम आदमी पार्टीको लाजास्पद हारपछि दिल्लीकी मुख्यमन्त्री आतिशीले आज दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनालाई आफ्नो राजीनामा बुझाउनु भएको छ। आतिशीले आज बिहान राजनिवासमा उपराज्यपाल समक्ष आफ्नो राजीनामा बुझाउनुभयो। आतिशी आफ्नो कालकाजी सीटबाट विजयी हुनुभएको छ। भ्रष्टाचारको आरोप लागेपछि आम आदमी पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री अरविन्द केजरीवालले पदबाट राजीनामा दिएपछि आतिशीले गत वर्ष सेप्टेम्बरमा मुख्यमन्त्रीको शपथ लिनुभएको थियो। दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनाले 8 फरवरीदेखि दिल्लीको सातौं विधानसभा भंग गर्नुभएको थियो। दिल्ली विधानसभा चुनावमा भारतीय जनता पार्टीले 70 मध्ये 48 सीट जितेर विजयी भएको छ। 26 वर्षभन्दा अधिक समयपछि दिल्लीमा भाजपा फेरि सत्तामा फर्किएको छ। आम आदमी पार्टीले जम्मा 22 सीट जित्यो। कंग्रेसले एउटा पनि सीट जित्न सकेन। भारतीय जनता पार्टीका नेताहरूले प्रधानमन्त्री नरेन्द्र मोदी विदेश भ्रमणबाट फर्केपछि अर्को हप्ता भाजपाले सरकार गठनको दावी गर्न सक्ने बताएका छन्। मीडियासँग कुराकानी गर्दै भाजपाका दिल्ली प्रदेश अध्यक्ष वीरेन्द्र सचदेवाले भन्नुभयो, भाजपाले जनतालाई गरेका बाचाहरू पूरा गर्नेछ र दिल्लीलाई विकसित राजधानी बनाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा शुरू गरिएको अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको आठौं संस्करण भोलि नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुनेछ। प्रधानमन्त्रीसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न सबै राज्य र केन्द्र शासित प्रदेशहरूका 36 जना विद्यार्थीहरूलाई छनौट गरिएको छ। 5 करोड़ भन्दा अधिकको सहभागिताका साथ यस वर्षको कार्यक्रमले जनआन्दोलनको उदाहरण दिनेछ। परीक्षा पे चर्चा 2025मा 7वटा एपिसोडहरू हुनेछन्, जसले विद्यार्थीहरूलाई मार्गदर्शन गर्न विभिन्न क्षेत्रका प्रसिद्ध व्यक्तित्वहरूलाई एकै ठाउँमा ल्याउनेछ। यो कार्यक्रम आकाशवाणी, दूरदर्शन, स्वयं स्वयं प्रभा, पीएमओ यूट्यूब च्यानल र शिक्षा तथा सूचना तथा प्रसारण मन्त्रालयका सामाजिक सञ्जाल च्यानलहरूमा प्रत्यक्ष प्रसारण गरिनेछ। वर्षौंदेखि पीपीसी परीक्षासँग सम्बन्धित तनावलाई सकारात्मक ऊर्जामा रूपान्तरण गर्ने अवसरको रूपमा विकसित भएको छ। छत्तीसगढ़मा सुरक्षा बलसँगको जारी भिडन्तमा 12 माओवादी मारिएका छन्। घटनास्थलबाट उनीहरूको शव बरामद गरिएको छ। भिडन्तमा दुई सुरक्षाकर्मी शहीद भएका छन् भने दुईजना घाइते भएका छन्। आज बिहानदेखि विजापुर जिल्लाको नेशनल पार्कको जंगलमा मुठभेड़ जारी छ। दक्षिण बस्तरको जंगलमा ठूलो संख्यामा माओवादीहरू रहेको गुप्तचर सूचना प्राप्त भएपछि सुरक्षा बलको संयुक्त टोलीले हिजो अभियान चलाएको थियो। आज बिहानदेखि सुरक्षा बल र माओवादीहरूबीच बेला बेलामा गोलीबारी भइरहेको छ। यस क्षेत्रमा थप सेना पठाइएको छ। घटनास्थलबाट ठूलो संख्यामा हतियार र गोला बारूद पनि बरामद गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। जम्मू काश्मीरमा सेनाले शुक्रबार राजौरी जिल्लाको केरी सेक्टरमा नियन्त्रण रेखा नजिकै आतंकवादीहरूको ठूलो घुसपैठको प्रयासलाई विफल पारेको छ। सेनाको गश्ती टोलीमाथि गोली चलाइएको थियो, जसको जवाब सैनिकहरूले दिएका थिए। यस क्षेत्रलाई घेराबन्दी गरिएको छ र आतंकवादीहरूको खोजी भइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्समाथि दुई दिने सम्मेलन भोलिदेखि प्यारिसमा शुरू हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि फ्रान्सका राष्ट्रपति एमुनियल मैक्रोसित सम्मेलनको संयुक्त रूपमा अध्यक्षताको निम्ति भोलि प्यारिसको भ्रमणमा जानुहुनेछ। सम्मेलनमा संसारभरिका नेता, उद्योगपति अनि शोधकर्ता सामेल हुनेछन्।
सम्मेलन की तैयारियां जोरों पर हैं। सम्मेलन में 100 से अधिक देशों के प्रतिनिधि शासन, अर्थव्यवस्था और मूलभूत अधिकारों पर यांत्रिक मेधा के प्रभाव पर चर्चा करेंगे। इस सम्मेलन में यांत्रिक मेधा पर ब्रिटेन और दक्षिण कोरिया में हुए सम्मेलनों से आगे की चर्चा की जाएगी और एआई से जुड़े वैश्विक मानक तैयार करने के प्रयास किए जाएंगे। यांत्रिक मेधा अब दुनिया भर के उद्योगों।
नयाँ दिल्लीको भारत मण्डपममा आयोजना भइरहेको 52औं विश्व पुस्तक मेला आज समापन हुँदैछ। नेशनल बुक ट्रस्ट र इण्डिया ट्रेड प्रमोशन अर्गनाइजेशनद्वारा आयोजित यो 9 दिने कार्यक्रमको उद्घाटन राष्ट्रपति द्रौपदी मुर्मुले गर्नुभएको थियो। हाम्रा संवाददाताले मेलामा लगभग 2000 प्रकाशक र 1000 वक्ताहरू उपस्थित रहेको रिपोर्ट गरेका छन्।
भारत गणराज्य के 75 वर्ष पूरे होने के अवसर पर आयोजित इस वर्ष पुस्तक मेले का विषय है हम भारत के लोग। रूस इस मेले का मुख्य देश रहा। 9 दिन के इस मेले में फ्रांस, अर्जेंटीना, स्पेन और कोलंबिया सहित 50 से अधिक देशों ने हिस्सा लिया। शैक्षणिक पुस्तकों और उपन्यासों से लेकर जीवनी और कॉमिक पुस्तकों तक मेले में विभिन्न विधाओं की पुस्तकों की भरमार थी।
सरकारले प्रयागराजमा जारी महाकुम्भमा राष्ट्रिय वयोश्री योजना अन्तर्गत 12,000 भन्दा अधिक वृद्ध अनि दिव्यांगजनलाई निशुल्क सहायक उपकरण उपलब्ध गराइसकेको छ। महाकुम्भमा सामाजिक न्याय अनि अधिकारिता मन्त्रालयले एक पवेलियन स्थापित गरेको छ, जहाँ सामाजिक न्याय अनि सशक्तिकरण प्रति केन्द्र सरकारको पहलहरूलाई प्रदर्शित गरिएको छ।
महाकुंभ मेले में दिव्यांग और बुजुर्ग लोगों को निःशुल्क सहायक उपकरण दिया जा रहा है। भारतीय कृत्रिम अंग निर्माण निगम के महाप्रबंधक एसके त्रिपाठी ने बताया कि मेले में कई स्थानों पर विशेष शिविर स्थापित किए गए हैं, जहां लोगों को व्हीलचेयर, छड़ी, श्रवण यंत्र और ब्रेल किट जैसे सहायक उपकरण दिए जा रहे हैं।
अभी तक महाकुंभ में 12,000 से अधिक वरिष्ठ नागरिकों को सहायक उपकरण उपलब्ध कराए जा चुके हैं।
दोस्रो भारत नेपाल स्टार्टअप कनेक्ट काठमाडौँमा आयोजित गरियो, जसको उद्देश्य उद्यमीहरू अनि दूरदर्शी मानिसहरूलाई सीमापारी सहयोग प्रदान गर्न रहेको थियो। नेपाल भारत स्टार्टअप कनेक्टको अवधि प्रतिभाहरूलाई स्टार्टअप क्षेत्रमा भारत अनि नेपाल बीच सहयोगको निम्ति आमन्त्रित गरिएको थियो। नेपालको संचार अनि सूचना प्रौद्योगिकी मन्त्री पृथ्वी सुब्बा गुरूङले कार्यक्रम मार्फत नेपाली कम्पनीहरूलाई स्टार्टअप महाकुम्भ 2025मा भाग लिनको निम्ति प्रोत्साहित गर्नुभयो। नेपालमा भारतको राजदूत नवीन श्रीवास्तवले उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै डिजिटल प्रौद्योगिकीमा भारतको विकासलाई रेखांकित गर्नुभयो। भारत सरकारका डीपीआईआईटी का संयुक्त सचिव श्री संजीवले भन्नुभयो, स्टार्टअप महाकुम्भ 2025 अप्रेलको पहिलो सप्ताह नयाँ दिल्लीमा आयोजित गरिनेछ। थाइल्याण्डमा जारी प्यारा आर्चरी एशिया कपमा भारतीय प्यारा आर्चरहरूले आज रिकर्भ ओपन र कम्पाउण्ड ओपन मिक्स टीम इभेन्टमा दुई स्वर्ण पदक जितेका छन्। यो सँगै भारतले अहिलेसम्म 4 स्वर्ण र 2 रजत सहित 6 पदक जितेका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली विधानसभा चुनावको नतिजाले देशले भारतीय जनता पार्टीमाथि विश्वास गर्छ भन्ने कुरा स्पष्ट पारेको बताउनु भएको छ। विधानसभा चुनावमा आम आदमी पार्टीको हारपछि दिल्लीकी मुख्यमन्त्री आतिशीले आज दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनालाई आफ्नो राजीनामा बुझाउनु भएको छ। अनि सरकारले प्रयागराज कुम्भमा 12,000 भन्दा अधिक वरिष्ठ नागरिक र दिव्यांगजनलाई राष्ट्रिय वयोश्री योजना अन्तर्गत निशुल्क सहायक यन्त्र उपलब्ध गराएको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।